हेलो हजुरहरूलाई शुभ बिहानी। आज चाहिँ मेरो यो दोस्रो दिन। हामी चाहिँ हिजो बाबुको जन्मदिनको पार्टी मनाएर आज चाहिँ शुभ बिहानीमै आगोमा खाना पकाउँदै खाना पकाउँदै हो।
खान्न त्यसलाई।
म भात रेडी भएपछि देखाउँछु हजुरहरूलाई। भात पाक्न केही बेर लाग्छ।
बगान होइन, बगान होइन।
मैले यहाँ साग पनि केलाएर राखेको छु, अब साग पनि पकाउने हो।
हेर त्यो इन्जा।
यो के हो हेर्नुहोस् त, हजुरहरूले चिन्नुहुन्छ? यो चाहिँ गर्मीको दबाई हो अरे, मौवा। यसलाई चाहिँ मौवा भनिन्छ। अनि हजुरको घरतिर चाहिँ के भन्छ यसलाई? हामी चाहिँ यसलाई मौवा भन्ने गर्छौँ। यो चाहिँ गर्मीको दबाई हुन्छ अरे। साग धुन जाँदैछु। सक्नुहुन्छ?
ए चलाउन रहेछ रेणुकले मलाई। रेणुकले मलाई साइकलै चलाउन।
पानी धेरै त होइन, के त्यो यस्तो दमितो खुसी हेर्ने, दमितो खुसी त हेर्ने, आ आ दमितो खुसी त, आ आ दमितो खुसी त।
मम्मी हेरे बहिनीले मोबाइल।
टिभीमा हेर्नुहुन्छ क्या? देख्न सक्नुहुन्छ, साग पनि देख्न सक्नुहुन्छ। अब चाहिँ तरकारी यो साग अर्ग्यानिक देख्न सक्नुहुन्छ, गाउँघरको साग पनि रेडी भयो। खाना पाक्दैछ, खाना अलमोस्ट पाक्यो।
ल्याउ न खाना।
ल हामी चाहिँ पतिनाको चटनी बनाउँदैछौँ। ओ लिजुले पिन्दैछ पतेना। पोलेको टमाटर हाल्दैछु अब।
ए यसले हान्छ के, यो नानीले हान्छ के यसले, यो नानी छुचाले।
ओइ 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 ओइ, हान्छु हान्छु।
ल
त्यो कोठा जानु नजानु लाग्यो, यता खुसीतिर आएको छ। बहिनीलाई भित्र जानु दिनु न।
ल बहिनी।
चाहिँ हामी सेलौटामा पतेनाको चटनी शीतल गर्मीमा।
देख्दैन। ओइ ओइ, बता तल जा, तल जा, तल जा।
Very good.
हेर त तेरो मुख
भयो
पुरा हाल्छ न।
ल, पतेनाको चटनी पिनेर सकियो। मकै पाक्दैछ गाइस, पाक्दैछ।
इन्ट्रेस्टिङ कुराकानी भइरह होला सासू र।
भात पाक्यो। चटनी बनाउनको लागि रेडी। आलु उसन्दैछु। साग पनि पाकिरहेको छ। अब साग रेडी भइसकेको छ, पाक्यो। खाना त अलरेडी रेडी भइसकेको हो। अब साग पाक्यो, अब मासु पकाउने बेला भयो। मासु चाहिँ म मासु चाहिँ खाँदिनँ, दिदीहरू खान्छन्। सो मासु चाहिँ दिदीले पकाउँछ, अहिले देखाउँछु मैले मासु पकाएको चाहिँ। साग पाकेर रेडी भएको छ, देख्न सक्नुहुन्छ। वाउ, यो साग चाहिँ बेथेर लोडेको साग हो। हजुरहरूलाई मनपर्छ कि नै बेथेर लोडेको साग? ल मासु पाक्दैछ, प्याज फुरियो, ए बुङ्गुरको मासु पाक्दैछ,
ठुलो चक्कु चाहिँ छैन।
तिल पनि भुटियो। हाम्रो अचार रेडी हुँदैछ अचारको लागि। यहाँ दाल रेडी हुँदैछ, अब अचार बनाउँदैछौँ हामी। अब अचार बनाउनलाई सबै हालिसक्यौँ हामी, आलु, बन्दा, गाजर देख्न सक्नुहुन्छ। ल मासु पनि रेडी भयो। दिदीले मासु, बुङ्गुरको मासु लोकल धनियाँ हालेर ल यसरी आगोमा पकाएको पोक मासु चाहिँ रेडी भयो। अचार पनि रेडी भयो हाम्रो। अब चाहिँ म चाहिँ यहाँ पनिर बनाउनलाई मेरो सब्जी पनिर गराउँदैछु। पोक मासु पनि रेडी भएको छ। नन भेज पार्टीहरूको लागि चाहिँ यहाँ बुङ्गुरको मासु रेडी। म भेज मान्छेको चाहिँ म चाहिँ पनिर, मेरो लागि चाहिँ पनिर, म आफै पकाउँदैछु पनिर। ल पनिर पनि पाक्यो। म भेज पार्टीलाई पनिर पाक्यो। ल पनिर रेडी भयो मेरो। नाइट भ्यू फुलबारी गाउँ, फुलबारी गाउँको नाइट भ्यू देख्न सक्नुहुन्छ। हामी घर फर्किँदैछौँ बर्थडे पार्टी सकेर।